तपाईँको होल अगस्त मन्थ एकदमै ब्युटिफुल्ली ट्रेड राम्रो गइरहेको हुन्छ। एक्कासी लास्ट डे, अगस्तको लास्ट मन्थ चाहिँ तपाईँले भनौँ न 2 हप्तादेखि 3 हप्तादेखि जब कमाएको पैसा चाहिँ एक दिनमै मार्केट लिएर जान्छ। के तपाईँ पनि त्यस क्याटेगोरीमा पर्नुहुन्छ भने welcome back to Profit in Paradise। आजको यो भिडियोमा मैले कसरी तपाईँ जस्तै यदि तपाईँसँग रुल छैन भने, कुनै पनि ट्रेडिङको रुल छैन, तपाईँको कति रिस्क यो आजको ट्रेडमा मैले राख्नेछु, कति लस गऱ्यो भने मलाई I'm okay हुन्छु भन्ने कुरा नथाहा पाइकन मार्केटमा ट्रेड गरिराख्नु भएको छ भने प्लिज स्टप गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यो भिडियोमा तपाईँलाई मैले यदि तपाईँमा रुल छैन भन्न खोजेको कि तपाईँले बाई चान्स प्रोभाब्ली तपाईँले झुक्किएर पैसा बनाइराख्नु भएको थियो अरे। झुक्किएर भन्न किन छ भने तपाईँलाई थाहै छैन कि तपाईँले बाई गर्दा पैसा बन्यो, सेल गर्दा पैसा बन्यो, तर त्यसमा म कति बेरसम्म बसेँ भने त्यसले मलाई कन्टिन्युसली अझै सेल या अझै प्रफिट गराउला, या म बसेन या म निस्केँ भने कतिखेर म निस्किनुपर्छ त। हेर्नुभयो भने इन्ट्री र एक्जिट रुल जबसम्म तपाईँसँग छ भने साँच्चै तपाईँ चाहिँ प्रफिटेबल ट्रेडर हुन सक्नुहुन्छ। यो भिडियोमा मैले त्यही कुरा कभर गर्न चाहन्छु। अनि यदि तपाईँलाई प्रफिट इन प्याराडाइज र सावित्री मल्ल को हो भन्ने थाहा छैन भने प्लिज एउटा म आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु। म विगत 18 वर्षदेखि अस्ट्रेलियामा बस्दै आएको छु। सावित्री मल्ल, म पहिला धेरै वर्ष पहिला 7-8 वर्ष जति मैले कलेजेस र युनिभर्सिटीमा पढाउँथेँ अस्ट्रेलियामा, लिडरसिप एन्ड म्यानेजमेन्ट पढाउँदा पढाउँदा मलाई बिचमा अन्टरप्रिनरसिप जुन चाहिँ हुन्छ नि, हामीले अर्काको काम मात्रै गरेर के पैसा कमाउन सकिन्छ कि आफैले पनि गर्न सकिन्न र भनेर मैले थुप्रै डाइरेक्ट सेलिङ कम्पनीहरूमा पनि म जोइन गरेर अनि पछि गएर चाहिँ मलाई के रियलाइज भयो भने यो कम्पनी अर्काको कम्पनी सामानहरू बेच्नुभन्दा होइन, अर्काको कम्पनीलाई प्रमोट गर्नुभन्दा मैले किन नै आफूलाई किन, त्यसपछि म आफूले मेन्टरहरू थुप्रै हायर गरेर मैले विगत 2022देखि चाहिँ मैले फुल टाइम ट्रेड गर्दै आएको छु। त्यस मैले काम गर्दिनँ कसैको लागि, मेरो फुल टाइम ट्रेडिङ म फुल टाइम गर्छु र अहिले अरूलाई पनि सिकाइरहेको छु। अनि हाम्रो ग्रुपमा जस्तै धेरैजनाले सिक्नु पनि भएको छ, लर्न पनि गर्नुभएको छ, अर्न पनि गर्नुभएको छ है त। यदि तपाईँ पनि वान अफ देम एकदमै एक्साइटेड हुनुहुन्छ र यो साँच्चै मार्केटबाट हामीले निकाल्न सकिन्छ भन्ने थाहा छ र विश्वास छ भने प्लिज तपाईँ हाम्रो यो क्र्यूमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। Definitely you can join it है त। अब यो आजको सेसनमा मैले किन यो इन्फर्मेसन तपाईँलाई एकदमै एकदमै सिरियसली भन्न चाहन्छु त भन्दाखेरि सायद तपाईँको हप्ता दिन, 15 दिन या इभन एक महिनासम्म एकदमै राम्रो प्रफिट भइरहेको थियो, तर एक्कासी तपाईँको अकाउन्ट चाहिँ सिद्धियो। तपाईँलाई भन्छु यसको लागि मैले मार्केटमा लगेर देखाउँछु यसको लागि, किनभने मार्केटमा तपाईँले एउटा रुल बिना, एक्जिट र इन्ट्री बिना है, त्यसमा मैले 5वटा क्याटेगोरीमा राखेको छु यसलाई यो भिडियोमा मैले। फर्स्ट वान चाहिँ तपाईँले इन्ट्री रुल चाहिँ तपाईँको के छ, इन्ट्रीमा तपाईँले के के देखेर मार्केटमा छिर्नु साँच्चैको तपाईँलाई लाग्छ कि यो मार्केटले तपाईँलाई जस्तै सेल गर्दै हुनुहुन्छ भने सेल गरेर तपाईँले कति प्रफिटसम्म तपाईँ बस्न चाहनुहुन्छ र त्यतिखेर यदि सेल भएन र त्यो मार्केट सेलबाट त्यो मार्केट अब युटर्न लियो भने बाई गर्न लाग्यो भने तपाईँ कतिखेर निस्किनुहुन्छ त मार्केटमा? कतिजनाले मैले देखेको छु त मार्केट जब ट्रेन्ड चेन्ज गर्नेवाला हुन्छ म्याक्सिमम् त्यतिखेर मान्छेहरू धेरै ट्र्यापमा पर्छ। म लास्ट फ्राइडे पनि कुरा गरिरहेको छु, लास्ट फ्राइडे हामीले थोरै लस गरेका थियौँ, तर त्यो भन्दै मैले तपाईँलाई एउटा राम्रो एकदमै इन्फर्मेसन दिन्छु कि हेर्नु, ट्रेडिङ भनेको एउटा यस्तो स्किल हो जहाँ तपाईँले सानोलाई ठुलो बनाउन सक्नुहुन्छ है। स्क्रिन सेयर गर्दैछु, hopefully you are able to watch, होइन मेरो स्क्रिन देखिराख्नु भएको छ होला। मेरो स्क्रिनमा म तपाईँलाई के देखाउँछु त भन्दाखेरि, मेरो स्क्रिनमा के देखाउँछु त भन्दाखेरि नम्बर 1 हेर्नुभयो भने फ्राइडे हामी चाहिँ गोल्डमा छौँ है, गोल्डमा छौँ। मैले युजर गोल्ड धेरै ट्रेड गर्छु, त्यही भएर म त्यसैको बारेमा देखाउँछु। हामीले चाहिँ यो एरियालाई थुप्रैचोटि ब्रेक गर्न सकेका थियौँ। हेर्नुभयो भने यो this was a really good resistance zone है त। अनि अल टाइम हाई पुगिसकेको गोल्ड तल आएर हामी फेरि माथि गयौँ अनि फेरि माथि नै एकछिन बस्यौँ। तर यो एरियाले हामीलाई के देखायो त भन्दाखेरि यो चाहिँ लास्ट फ्राइडेको कुरा गर्दैछु मैले। लास्ट फ्राइडे देख्नुभयो भने मार्केटले एकछिन सेल गर्यो, यहाँबाट बाई गर्यो होइन। अब हामीहरूलाई कस्तो लाग्छ त भन्दै अब यो यहाँबाट यसरी मार्केट जब माथि गइरहेको छ नि, तपाईँलाई मैले रुलकै कुरा गरेको छु, यो यहाँबाट माथि गयो भने चाहिँ अब यसले प्रोभाब्ली अल टाइम हाई हामीले पनि गरेँ, मैले पनि गरेको थिएँ। मैले एसएल चाहिँ प्रोभाब्ली मैले कटमा बिचमा मैले आफै म्यानुअली क्लोज गरेँ ट्रेड, किनभने it was really really falling down। हाम्रो चाहिँ 23मा एउटा 21 होइन, हामी यहाँबाट बाई गरेका थियौँ, हामीले लिटरली प्रफिट चाहिँ बनाएको थियौँ होइन। हामीले चाहिँ यहाँबाट बाई गरेर यहाँ पुग्यो, 24मा पुगेको थियो, तर हामीले के एक्सपेक्ट गऱ्यौँ ब्रेक हुन्छ भनेर हामीले चाहिँ एसएल पनि ब्रेक इभनमा राखेनौँ अनि प्रोभाब्ली अलिकति लस चाहिँ भएको, त्यही पनि लस भए पनि गाइस हेर्नुभयो भने हाम्रो $1111 डलरबाट सुरु गरेको अकाउन्टलाई मैले 4806मा चाहिँ कन्भर्ट गरेको छु। यो यो विथ लस हो। अझ भन्नुभयो भने यो किन भनेको त भन्दा अझै लस गरेर मैले यति बनाउन सकेँ भने, यदि लस नभएको भए मैले यसलाई चाहिँ डेफिनेटली 10,000 भन्दिनँ, 6,000 चाहिँ पुग्नु पर्ने हो। यसमा चाहिँ अलिकति मैले इभन यो पुरै पुरै ट्रेड चाहिँ स्ट्यान्डर्ड लट साइज हालेको छैन कुनै पनि ट्रेडमा बाई the way है। सबै हाम्रो माइक्रो लट साइज हालेको ट्रेडहरूले यसरी पैसा बनायो। कति महिनामा बन्यो त्यो भन्दाखेरि 1.5 months, I think maximum 2 मन्थ्समा हामीले बन्यो भनेपछि यदि तपाईँको पैसा $1111 ब्याङ्कमा बसेको भए 4000 बन्थ्यो होला र? हेर्नु त, 2 महिनामा होइन, मैले म्याक्सिमम् 2 महिना नै लिएको छु। हामीले सायद जुलाई, यो अहिले सेप्टेम्बर भइसक्यो, जुनको इन्डतिर, जुनको बिचमा गरेको थियौँ, जुलाई अगस्त, अफकोर्स 2 मन्थ्स कम्प्लिट भइसक्यो, ठ्याक्क अगस्त कम्प्लिट भयो भने चाहिँ 2 महिनामा हामीले यति बनाउन सक्यौँ भने इमेजिन गर्नु। यो पनि अझ स्टिल लर्निङ फेजमा। किन त लर्निङ फेज? किन मैले पनि यो ट्रेडिङ भ्युज ट्रेड चाहिँ फर्स्ट टाइम मैले के गरेको थिएँ, फर्स्ट टाइम गरेको हो। मैले तपाईँलाई एउटा एउटा ट्रेड हालेर देखाउँछु यो अहिलेको सेसनमा। अनि प्रोभाब्ली यो भिडियोमा मैले तपाईँलाई विथड्र पनि गरेर देखाउन चाहन्छु कि ब्रोकरबाट कसरी विथड्र गर्ने है। कतिजनालाई के कति म्यासेज आएको छ कि मलाई हाम्रो यदि ब्याङ्कमा डाइरेक्ट ट्रान्सफर गर्न सकेन भने कहाँ गर्न सकिन्छ होला भन्दाखेरि तपाईँले जुन मिडियमबाट हामीले डिपोजिट गर्नुभएको थियो त्यही मिडियमबाट नै ट्रान्सफर चाहिँ हुन्छ। हामी यहाँबाट बाई गरेका छौँ। बाई हामीले बिहान हेर्नु भने यस्तो राम्रो सेल गऱ्यौँ होइन। त्यो किनभने यहाँबाट हामीले स्ट्रक्चर ब्रेक भयो, रिटेस्ट गर्यो, अनि फेरि गयो। तर अब फेरि यहाँनिर चाहिँ it's kind of tricky छ। यहाँनिर अब मार्केटले यो एरियालाई के गर्छ, यो एरियालाई ब्रेक गरेर माथि गयो भने हामी प्रोभाब्ली अनदर रिटेस्ट गर्न जाँदैछौँ 17तिर या होइन 14तिर, यो एरिया अनि 12तिर पनि जान सकिन्छ। तर जस्ट बी केयरफुल। मैले त्यो जुन तपाईँलाई महिनाभरि हप्ताभरि कमाएको पैसा एकै दिन मार्केटले कसरी लान्छ र किन लान्छ भन्दाखेरि सायद तपाईँले एउटा कुरा यो ट्रेडमा म बसेँ भने म तुरुन्तै प्रफिट भयो भने मेरो एसएल चाहिँ म किन एसएल ट्रेलर गर्न सिक्नु होला एउटा कुरा। किनभने यो चाहिँ कतिवटा बेफाइदा छ यसमा। किन बेफाइदा छ त भन्दाखेरि सपोज मैले तपाईँलाई एउटा ट्रेड गरेर देखाउँछु, मैले एकदम सानो टाइम फ्रेममा गएर तपाईँलाई मैले कि वा टाइम 0.01मा गर्छु, तपाईँलाई मैले धेरै रिस्क राखेर देखाउँदिनँ किन यो डेमो, तर यो डेमो होइन, लाइभ अकाउन्टमा मैले तपाईँलाई यो आफ्नो रिस्क चाहिँ लिएर मैले भनौँ आफ्नो लाइभ मनी यो चाहिँ तपाईँलाई उ गर्न चाहदिनँ। तर कुरा के सिकाउन चाहन्छु त भने यदि मैले लिएको ट्रेडमा यदि सेटअप, तपाईँको सेटअप भनेको के हो त भन्दाखेरि यहाँनिर मल्टिपल रिजेक्सन छ, त्यही भएर म यसमा मजाले सेलमा छिरेको। यहाँनिर मैले तपाईँलाई अर्को चार्टमा म चाहिँ सेल गरेको थिएँ बाइद अर्को चार्टमा मैले के गरेको थिएँ त भन्दाखेरि मैले अर्को चार्टमा लिटरली मार्क गरेको थिएँ, तर यसमा चाहिँ इन्ट्री मात्रै लिएको। फेरि अझै पनि तपाईँलाई के भन्छ त भन्दाखेरि मार्केट अझै पनि यो एरियामा पुगेर यदि मलाई रिजेक्सन दियो भने म अझै पनि एकचोटि सेलमा छिर्छु र यसमा मेरो कस्तो हुन्छ भने क्यालकुलेटेड रिस्क हुन्छ। सपोज मैले इक्जाम्पल दिएको छु, यदि तपाईँले हरेक ट्रेड गर्दाखेरि एउटै रुलमा, किन कहिलेकाहीँ तपाईँको रुल पनि एडजस्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यदि मार्केटले तपाईँलाई तपाईँ बायर्स मात्रै हो र सेलर्स होइन भने म तपाईँलाई अर्को नि इक्जाम्पल दिन्छु, दुई चारवटा इक्जाम्पल दिन्छु। यहाँनिर हामीले युजेको पनि इक्जाम्पल दिन चाहन्छु मैले तपाईँलाई। युजेको कहाँ छ है, यहाँनिर छ कि युजेको। युजेको हामीले आज हामी लाइभ क्लासमा हुँदाखेरि यहाँबाट सेल दिएका थियौँ। आज कति बजे यहाँनिर, ओके, हामी 11:30 बजेको क्लासमा यहाँबाट सेल दिएका थियौँ। धेरै बेर होइन, 50 पिपको मात्रै सेल थियो, 50 पिपमै आएर अहिले माथि फर्केको छ। अनदर पोटेन्सियल सेल हुला जस्तो छ यहाँनिरबाट होइन। भनेको चाहिँ यदि मैले यसलाई सेल गरेँ भने सेल गर्ने कन्फ्लुएन्सहरू के के छ त भन्दाखेरि यसमा सेल हुने कन्फ्लुएन्सहरू तपाईँलाई मैले 4 आवरको चार्टमा गरेर देखाउँछु। यसमा तपाईँले हायर टाइम फ्रेममा जति राम्रोसँग तपाईँले मार्केटलाई एनालाइज गर्न सक्नुहुन्छ त्यसले तपाईँलाई त्यति नै फाइदा दिन्छ है। अब यसमा चाहिँ हामी यो एरियामा हामी धेरैचोटि के गरेका छौँ, रिजेक्ट गरेका छौँ 4 आवरमा होइन। गोल्ड अहिले सेल गर्यो गाइस, म गोल्डमा तपाईँलाई देखाउँथेँ, तर स्टिल रिस्की मार्केट छ, यतिखेर छिर्दाखेरि धेरै ट्र्यापमा पर्न सक्नुहुन्छ। त्यही भएर यस्तो सेसनमा छिर्नु जहाँ मार्केटको एउटा डेफिनेट डिरेक्सन चाहिँ पत्ता लागोस् तपाईँलाई। अहिले चाहिँ मार्केट रेन्जिङमा छ, माथि तल माथि तल गरेको छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले मेबी मार्केट फर्केर आउला, म यसपछि फेरिबाट अर्को ट्रेड लिन्छु। अझ मान्छेहरूले के पनि गर्नुहुन्छ त भन्दाखेरि लुजिङ ट्रेडमा अझै थप्नुहुन्छ, के थप्नुहुन्छ भन्दा पोजिसन थप्दै जानुहुन्छ, त्यो चाहिँ एकदम गलत हो। लुजिङ ट्रेडमा कहिले पनि ट्रेड चाहिँ नथप्नु होला। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको लसेसलाई अझै बढाउने चान्सेस हुन्छ है। अब अहिले यो आजको सेसनमा म तपाईँलाई मेन हप्ताभरि कमाएको पैसा एकै दिनमा मार्केटले किन लिएर जान्छ त भन्दाखेरि प्रोभाब्ली तपाईँले हप्ताभरि थोरै थोरै सानो सानो लटमा तपाईँले के गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ, जो ट्रेडले तपाईँलाई प्रफिट दिइरहेको हुन्छ, तपाईँले रिस्क पनि म्यानेज गरेर छिर्नुहुन्छ है।
अब त्यो त गर्नुभयो, तर सेकेन्ड अब तपाईँलाई ओभर कन्फिडेन्स भइसक्यो, this is really fact, over confident भइसक्यो कि अब मार्केटमा मैले जे भनौँ त्यही गर्छ मार्केटले जस्तो लाग्छ, तपाईँले बाई गरे बाई गर्छ, सेल। अब त्यो समहाउ धेरैजनालाई हुन्छ त्यो, किन मैले देखेको छु धेरै ट्रेडरहरूको ओभर कन्फिडेन्सले गर्दा पनि उहाँको अकाउन्ट चाहिँ ब्लो भएको छ। अब लास्टमा चाहिँ तपाईँलाई ओके आजको यो मलाई सपोज तपाईँको 500को, 1000को, 1200को या इभन होइन 5000को, 10,000को, 20,000को अकाउन्ट छ र तपाईँले त्यसलाई एक्कासी के गरिदिनुहुन्छ भने त्यो लट साइज बढाइदिनुहुन्छ। जब मार्केटको रङ डिरेक्सनमा जाने बेलामा तपाईँले जब रङ, त्यो चाहिँ म्याक्सिममलाई भएको हुन्छ। किन भएको हुन्छ त भन्दाखेरि अफकोर्स मार्केटको इन्टेन्सन नै त्यही हो कि तपाईँको पैसा चाहिँ मार्केटमा जाओस् र तपाईँले यत्रो समय बनाएको पैसा एउटै ट्रेडले किन लान्छ त भन्दाखेरि प्रोभाब्ली तपाईँले त्यही ट्रेडमा म्याक्सिमम ठुलो लट राखिदिनु भयो जुन चाहिँ कम्प्लिटली अपोजिट डिरेक्सनमा जान खोजिरहेको थियो। हेर्नु है, भनेको तपाईँ पनि त्यसोमा पर्नु भएको छ भने प्लिज कमेन्ट गर्नु होला होइन, कमेन्ट गर्नु होला। अनि कसरी तपाईँले मार्केटमा सकेसम्म एकदमै राम्रो कन्फिडेन्स, अब यो अहिलेको यो प्याटर्न 15 मिनट्सको प्याटर्न हेड एन्ड सोल्डर बनिरहेको छ, let's see to sell. अब यसमा यदि मैले सेल गरेँ भने तपाईँलाई मैले लाइभ मार्केटमा लिटरली कुनै यो पछाडिको मार्केट होइन, अगाडिको मार्केट होइन, भइरहेको मार्केटमा अब यसमा एनालाइज गर्दाखेरि यदि म छिरेँ भने यसमा सेल गर्नु, यसमा मैले थुप्रै कुराहरू हेर्छु। एउटा अब हाम्रो युएसको इकोनोमी कस्तो छ अहिले होइन, युएस डलर स्ट्रङ भएको बेलामा यो के गर्छ त, अब जतिखेर नै यो बाई नै गर्ने हो है। अब मैले यो युएस जापानिज एन्ड जापानिज हो, जापानिज एकदमै विक भएको बेलामा, युएसडी एकदमै स्ट्रङ भएको बेलामा चाहिँ यो के गर्छ त भन्दाखेरि अहिले चाहिँ जापानिज स्ट्रङ छ, हेर्नुभयो भने जापानिज येन स्ट्रङ छ र युएस डलर अलिकति त्योभन्दा चारवटा मात्रै बायर छ अहिले, चार पाँचवटा बार छ भनौँ न, हाफ वे थ्रु भनौँ, यसलाई मैले मिडियम भन्छु होइन। अब यो जब जापानिज येन यस्तो स्ट्रङ भएको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मार्केटमा तपाईँले देख्नुभयो भने हाम्रो युएस जापानिजको कुरा गरेको छु मैले, मार्केटले जहिले पनि बाई गरिरहेको हुन्छ। अब लिटरली अहिले बाई पनि गरिरहेको छ, तर तपाईँले मेन अब हामीले भनौँ न हेर्ने कुन जोन त भने यो जोनमा गएर चाहिँ मार्केटले के गर्छ त, कस्तो खालको रियाक्ट गर्छ, किनभने यो जोनलाई क्रस गरेर गयो भने हाम्रो अर्को नेक्स्ट जोन छ जुन हामीले पछाडिबाट हेरेका छौँ, यता हामीले पास्टमा गएर हेर्नु पर्यो, लेफ्ट साइडतिर हेर्दाखेरि हाम्रो नेक्स्ट टार्गेट यो हुनसक्छ यदि कन्टिन्यू, तर यहाँबाट कहिले पनि बाई नगर्नु भन्छु। म्याक्सिममले त्यो गर्नुहुन्छ। इभन हामीले फ्राइडे पनि गरेका थियौँ सानो, हामीले अल टाइम हाई हिट हुन्छ भनेर, तर मार्केट तल आएर अहिले चाहिँ सेप्टेम्बर, मैले तपाईँलाई एउटा गोल्डको इक्जाम्पल दियो, अहिले मैले युजेमा छु, तपाईँलाई युजेको इक्जाम्पल मैले दिइसकेँ कि अहिले वेट गर्नुपर्छ। यस्तो बेलामा हामी बाई तलैबाट तपाईँले बाई गर्नु भएको थियो भने that was like rejection देख्नुभयो। 1 आवर चार्टमा हामीले एउटा क्यान्डल जुन डोजी, तपाईँलाई डोजी भन्दैन, एउटा हेड एन्ड सोल्डर तपाईँले देख्नु, सरी यसलाई एउटा what usually says तपाईँले ह्यामर देख्नु भएको छ। यो ह्यामर अब त लङ विक ह्यामर भन्छु मैले, एकदमै लङ विक ह्यामर, त्यसैले नि तपाईँलाई 30-40 पिप्स चाहिँ दियो। तर अब हामी गोल्डमा गयौँ भने गोल्डमा चाहिँ के भइरहेछ त भन्दाखेरि गोल्डमा लिटरली तपाईँलाई मैले एउटा राम्रो इक्जाम्पल दिन्छु। गोल्डले मैले देखेको चाहिँ हाम्रो यो अब स्ट्रक्चर ब्रेक गरिसकेको छ। मेरो टार्गेट, मेरो चाहिँ एनालाइसिस अहिले यस्तो निक्लिरहेको छ गोल्डको लागि है। तपाईँले हेर्नुहुन्छ होइन, प्रोभाब्ली तपाईँले मार्केट पनि वाच गर्नु होला। It may not happen exactly, किन यति बेलामा अल टाइम हाई पनि जान सक्छ, किनभने जियो पोलिटिकल न्युजमा वारहरू भइरहेको बेलामा। तर जब हाम्रो स्ट्रक्चर यो ब्रेक गरेर, किनभने हाम्रो सेप्टेम्बर अहिलेसम्मको सेप्टेम्बर जहिले पनि तपाईँलाई के भन्छु त भन्दाखेरि सेप्टेम्बर मन्थ चाहिँ जहिले पनि गोल्डले सेल गरेको छ 2018देखि, साँच्चै भनेको। तर यसपालि नगर्न पनि सक्छ, रिमेम्बर गर्नु होला, सधैँ एउटै एकनासकै इकोनोमिक चाहिँ आउँदैन। युएसको हाम्रो अब जस्तै प्रेसिडेन्टहरू चेन्ज भइरहेको हुन्छ, धेरै कुरा इकोनोमिक चेन्ज भएको बेलामा we can't expect everything to happen exactly. तपाईँलाई मैले विकली चार्टमा लिएर गएँ भने विकलीमा तपाईँले के देख्नुहुन्छ, जस्तै हामीले किन एकै दिनमा लुज गर्छौँ यत्रो महिनाभरि कमाएको पैसा? जस्तै त धेरैजनाको क्वेसन आउँछ कि मैले अकाउन्टलाई डबल या ट्रिपल गराइसकेको थिएँ, तर हेर्नु न एउटा ट्रेडले मेरो लान्छ। किनभने मेबी तपाईँले एउटा लसलाई कट गर्नु भएको छैन, या तपाईँको रिस्क म्यानेजमेन्ट एउटा प्रपरली तपाईँले फलो नै गर्नुभएको छैन, या तपाईँलाई आइडिया नै छैन कि मार्केटमा तपाईँले के कारणले बाई गर्नुभएको छ या के कारणले सेल गर्नुभएको छ। हेर्नु त यसमा धेरै कुराको के हुन्छ त इन्भल्भमेन्ट हुन्छ। तपाईँले जब एक्सन दिनुहुन्छ नि कुनै पनि मार्केटमा, सपोज यो मार्केटमा अहिले हामी 3 हप्तादेखि यही एउटै एरियामा झुन्डिरहेका छौँ। अब यसको लागि चाहिँ इदर वे स्ट्रङ सेल हुनको लागि के चाहियो त भन्दा एउटा ब्रेक चाहिँ हुनु पर्यो। ब्रेक चाहिँ गर्यो, लिटरली स्ट्रक्चर चाहिँ ब्रेक गरेको हो, यो सेतो लाइनले गर्यो स्ट्रक्चर ब्रेक, बट स्टिल यो चाहिँ हाम्रो 2500 या 2500 भनौँ 2500को एरियामै वरिपरि झुन्डिरहेको छ।
तर यो 25.5 भन्दा माथि गयो भने मार्केटले अझै पनि कम बाई गर्ने चान्सेस देखेको छ। तर योभन्दा तल नै झुन्डिएको छ, झुन्डियो भने यो मार्केट चाहिँ मेरो चाहिँ मैले देखेको छु should actually happen है, बेस्ड अन the history. हिस्ट्रीको कारणले एउटा चाहिँ, अर्को चाहिँ के को कारणले भन्दाखेरि इभन दो हामी अहिलेसम्म यत्रो समय बाई गरे पनि मार्केटले यो समय किन यत्रो 3 हप्ता किन होल्ड गर्यो हेर्नुभयो भने यो धेरै हप्ता होल्ड गरेको छैन। यहाँ मुभमेन्टहरू फ्लक्चुएसन भइरहेको छ भने यो एरियामा अलिक बढी नै होल्ड भएको छ। त्यसको कारण एउटा चाहिँ कहिलेकाहीँ चाहिँ देख्नुभयो भने यो पनि हुनसक्छ। तपाईँलाई यो एरिया म देखाउँछु, हेर्नुभयो भने यो एरियामा के भएको थियो, फ्यु विकसम्म हामी यही एरियामा रेन्ज गरेर बसेका थियौँ भने, तर लिटरली मार्केटले के गर्यो, पहिला तल गएर पछि माथि गयो। हेर्नुभयो भने मैले देख्दा अहिले चाहिँ यो रेन्जमा बस्नुको कारण एउटा रिजन चाहिँ प्रोभाब्ली हामी अल टाइम हाई धेरै माथि पुगिसकेपछि एकछिन करेक्सनको टेक्निकल करेक्सन पनि गर्नुपर्छ मार्केटले होइन, सर्ट टर्मको लागि। तर लङ टर्म मैले कहिले पनि भन्दैन, सर्ट टर्मको लागि मार्केटले एउटा केही न केही करेक्सन गर्नै पर्ने हुन्छ। तर लङ टर्म हेर्नुभयो भने मार्केट गोल्ड काइन्ड अफ मैले भनिहालेँ नि सेफ हेभेन हो सबैको लागि, सबैले त्यो। अनि अर्को कुरा मैले थाहा पाएको चाहिँ प्लिज यसलाई चाहिँ तपाईँको फाइनेन्सियल एडभाइस चाहिँ होइन, चाइनाले पनि गोल्ड किन्न अलि छोडेको छ किनभने अहिले प्राइस लिटरली माथि नै गएको छ नि त। अनि चाइनाले गोल्ड किन्न छोड्यो भन्ने कुरा सुन्ने थिएँ, तर अब न्युजको कुनै त्यति भर हुँदैन। All you have to if you are technical analysis, technically तपाईँले आफै हेर्न सक्नुहुन्छ कि हामी मार्केटमा के गरिरहेको छौँ। मैले भनौँ न यो स्ट्रक्चर हामीले ब्रेक गरेर तल आएका छौँ। अब भनेपछि तपाईँले यो रेन्जमा तपाईँले के गर्नु पऱ्यो भने you have to find a strong position if you wanna sell, if you wanna buy. बाईको लागि कन्टिन्यू जानुपर्ने हुन्छ एकछिन माथि। अनि तपाईँले भन्ने हो भने आज अघि भर्खरै हाम्रो स्टुडेन्टहरूले यहीँबाट बाई पनि गरेर पैसा कमाए भनेको 108 पिप त गयो नि। हेर्नुहोस् त, भनेको मार्केटमा तपाईँलाई हरेक मोमेन्टमा अपर्च्युनिटी आइरहेको छ, तर तपाईँले हप्ताभरिको कमाइ एउटा ट्रेडमा किन मिस गर्नुहुन्छ, किन लुज गर्नुहुन्छ होल अकाउन्ट भने प्रोभाब्ली तपाईँलाई मार्केटको मुभ नै थाहा हुँदैन। किनभने यो एरियामा अब मैले भने यो चाहिँ हाम्रो मिस्टेक कहिलेकाहीँ कस्तो भने साइकोलोजिकली हामी बाई गरेको मार्केटमा यत्रो समय बाई गरेको बाई नै गर्छ भनेर सोच्छौँ, तर मार्केटले एउटा कुरा के याद गर्नु, बाई मात्रै गर्दैन सेल पनि गर्छ। किनभने मार्केटले टेक्निकल्ली करेक्ट पनि गर्नुपर्ने छ, टेक्निकल्ली करेक्ट। अब यो आजको तपाईँलाई मैले यो हामी 2 आवर्सको चार्टमा छौँ, हामी तल आएर यहाँनिर करेक्सन 38को बिचमा लिटरली हामी धेरै खासै 38को बिचमा करेक्ट गरेर एकछिन रेन्ज गरेर हामी फेरि ड्रप गरेका थियौँ। अब फेरि हेर्ने हो भने अब यो मार्केट यहाँबाट अब भन्ने हो भने करेक्ट गर्न अझै पनि जानुपर्ने हो, तर कहिलेकाहीँ चाहिँ करेक्सन एउटा कुरा मैले गोल्डमा लिटरली मैले पर्सनली चाहिँ फिल गरेको चाहिँ गोल्ड सेल चाँडै हुन्छ बाईभन्दा। हेर्नु है, सेल चाँडै हुन्छ बाईभन्दा किन देख्नु भएको छ भने तपाईँले सेलको क्यान्डलहरू जति फास्ट ड्रप हुन्छ नि, किनभने यसलाई स्लिपेज हुन्छ त्यहाँनिर है, स्लिपेज हुन्छ भने तपाईँले बाईको क्यान्डलहरू खासै बाईको क्यान्डलहरू सबभन्दा ठुलो देख्नु भएको चाहिँ भनेको चाहिँ प्रोभाब्ली मैले देखेको चाहिँ हामी सबभन्दा यो इन्ड अफ लास्ट इयरकोमा चाहिँ बाईको एकदम ठुलो क्यान्डल देखिएको थियो। त्यसपछिको देख्नुभयो भने ड्रप एकदम फास्ट छ राइज भन्दाखेरि, ड्रप एकदम फास्ट छ राइज भन्दा। अनि इमिडिएटली ड्रप गरेपछि मार्केटले के गर्छ त राइज पनि गर्छ, तर राइज चाहिँ स्लो छ। हेर्नु भने ड्रप है, 2 आवर्सको क्यान्डलमा भेरी नाइस ह्यामर बनेको छ, ब्युटिफुल ह्यामर बनेको छ। फेरि माथि अब ह्यामरको मिनिङ चाहिँ हामी यहाँबाट बाई गर्नुपर्ने हो, तर टेक्निकल्ली हेर्नुभयो भने let's see what will happen है। अब यो बिग क्यान्डलको मिनिङ भनेको नि अब एकछिन सेल हुनुपर्ने हो, तर सेल पनि भइसक्यो, स्ट्रक्चर ब्रेक गरिसकेको छ। भनेको यदि तपाईँलाई पनि मार्केटमा एउटा साँच्चैको एउटा स्ट्रिक्ट एउटा रुल तयार पार्नु छ भने के फलो गर्नु त भन्दाखेरि तपाईँले कति पर्सेन्टेज टोटल अकाउन्टको रिस्क राख्नुभएको छ यो टोटल तपाईँको ट्रेडिङमा हेर्नुभयो भने यसले चाहिँ तपाईँको साँच्चै माइन्डसेट चेन्ज गर्छ र एउटा ट्रेडिङ प्लान राख्नु, एकदमै स्ट्रङ ट्रेडिङ प्लान राख्नु जहाँ तपाईँले बाई गर्ने रिजन, सेल गर्ने रिजन र अनि त्यसपछि तपाईँको एसएल भनेको स्टप लस र टेक प्रफिट चाहिँ एकदमै तपाईँको एकदमै फिक्स हुनु पर्यो। कहिलेकाहीँ यदि मार्केटले तपाईँले भनेको बेलामा, मैले इक्जाम्पल दिन्छु, कपल अफ इक्जाम्पल, हामी यहाँबाट जब सेल गरेँ, जब गरेन मैले यहाँनिरबाट हेरेन भने म यहाँनिरबाट मैले म्यानुअली आफ्नो ट्रेडलाई क्लोज गरेँ, किनभने यो एरियाबाट ब्रेक गर्नु भनेको चाहिँ मार्केट स्ट्रङ सेलको जोनमा। अब यदि यसबाट ब्रेक गर्यो भने अब म of course I was always not right, right, हामी कहिले पनि राइट हुन सकिँदैन भने यो क्यान्डलबाट यो यहाँ क्लोज गरिसकेपछि मार्केट माथि गयो, त्यसपछि म के गरेँ त भन्दा यसपछि म still I took some profit from this market. भन्न खोजेको यत्रो राइट त अझै पनि छ नि त, हेर्नु त है। अब यो एरियामा फेरि अर्को आएर एउटा बार क्रिएट भयो, जुन चाहिँ एउटा रेसिस्टेन्ट क्रिएट भयो, त्यसपछि फेरि आएर हामीले फेरि सेल गऱ्यौँ बिहान। यो एकचोटि यत्रो ड्रप गरिसकेपछि मार्केटले करेक्सन गर्नै पर्ने हुन्छ।
तर यदि यो एरियाले मार्केटले ब्रेक गरेर माथि गयो भने तपाईँले एउटा अलिकति अपसाइड मोमेन्टम चाहिँ देख्न पाउनुहुन्छ। किनभने जहिले पनि मार्केटमा एउटा के नियम छ त भन्दाखेरि यो ब्रेक गरेर तल आउनु भनेको हाम्रो स्ट्रक्चर ब्रेक भयो, अब हामी डाउन साइडमा छौँ। अहिले हेर्नुभयो भने है, गोल्डको इक्जाम्पल दिएको छु तपाईँलाई, हामी डाउन साइडमा छौँ। मोस्ट प्रोभाब्ली तपाईँले यो एरियामा गएर फेरि एउटा रिजेक्सन देख्न सक्नुहुन्छ यदि मार्केट फेरि माथि आउने भने। तर होइन, मार्केटले यो एरियालाई नै ब्रेक गरेर फेरि न्यू लोवर लो बनायो भने चाहिँ जस्ट स्टे सेफ भन्छु। तपाईँले त्यो चाहिँ ट्रेन्डलाई फलो गर्नु होला। Trend is your friend guys until it bends है। त्यो चाहिँ एकदमै फलो गर्नु होला राम्रोसँग, त्यसले चाहिँ तपाईँलाई धेरैभन्दा धेरै प्रफिट दिन्छ भने हामी एउटा कुरा याद गर्नु, सपोज यो खोला हो अरे होइन, यो खोला हो अरे, खोलामा तपाईँ स्विमिङ गर्न जानुभयो या पौडी खेल्न जानुभयो भने पानी तलतिर गइरहेछ भने होइन, तपाईँ माथितिर स्विम गर्दा यतातिर जान खोज्नु भएको छ, तपाईँ यतातिर जान खोज्नु भएको छ, कति गाह्रो हुन्छ तपाईँलाई, साँच्चैको गाह्रो हुन्छ किन भन्नुहोस् त। यतातिर गएको छ भने तपाईँलाई किनभने ट्रेडिङ भनेको पनि एक्ज्याक्टली सेम हो। तपाईँले ट्रेन्डलाई फलो गर्नु, सपोज मार्केट तल गइरहेको छ भने तपाईँले मार्केटमा के गर्ने हो, तलकै मोमेन्टमलाई क्याच गर्नलाई तलतिर जाने एउटा मौका खोज्नु पर्यो होइन, मौका खोज्नु पर्यो भने जब मार्केट माथि गइरहेको छ, जस्तै केही समयसम्म मार्केट माथि गइरहेको थियो यो एरियामा, यहाँबाट केही समय धेरै बेर त होइन, खास रेन्जिङ मार्केट हो यसलाई चाहिँ कम्प्लिटली गाइस रेन्जिङ मार्केट भन्छ यसलाई त होइन, कन्सोलिडेसन अब एक हाई र एक लोज भएको छ। अझै पनि खासै यो एरियाभन्दा माथि हुनु नै मार्केटको के हो त भन्दाखेरि it's kind still ranging. यहाँनिर फ्राइडे मात्रै यसले ब्रेक गरेको छ, नत्र भने स्टिल वाज फ्रम कन्टिन्युसली यहाँदेखि त हामी बाई नै गरेका थियौँ, खासै धेरै आएको थिएनौँ। यो एउटा थियो लो, यसले फेरि हामीलाई यो एउटा इन्भर्स हेड एन्ड सोल्डर बनाएर झन् हाम्रो के गर्यो, मार्केट सर्टै माथि बाई नै गरिरहेको थियो। भनेपछि यदि मार्केट माथितिर गएको छ भने मार्केटको मुभ हेर्नु होला होइन, मार्केटको मुभ हेर्नु होला। यो सपोज खोला हो अरे, यतातिर गइरहेको छ भने खोला सायद जहिले पनि माथिबाट तल बग्छ, तर इक्जाम्पल मैले खोलाको दिएको छु किनभने खोला जहिले पनि माथिबाट तल आउँछ। तर तपाईँ खोला बगेकोतिर नै पौडी खेल्नुभयो भने त्यतातिर सजिलोसँग पौडी खेल्न सक्नुहुन्छ कि तपाईँ जस्तै अब एगेन्स्ट सपोज तपाईँ यतातिर मार्केट पानी माथि गइरहेछ, तपाईँ यता गइराख्नु छ भने चाहिँ कति गाह्रो हुन्छ तपाईँलाई हेर्नु त, भनेको तपाईँको अकाउन्ट ब्लो हुन्छ। त्यही भएर सबभन्दा ठुलो कुरा तपाईँलाई थाहा हुने भनेको मार्केटमा चाहिँ मार्केटको ट्रेन्ड कता छ त, ट्रेन्ड भनेको चाहिँ मार्केटको डिरेक्सन अहिले कतातिर गइरहेको छ र पोटेन्सियल कतातिर जानेवाला छ, त्यो याद गर्नुभयो भने साँच्चै I definitely believe तपाईँहरूको अबदेखिको अकाउन्ट चाहिँ जस्तै तपाईँले प्रफिट बनाउनु भयो भने त्यसमा चाहिँ तपाईँले के हो, तपाईँले धेरैभन्दा धेरै प्रफिट राख्न सक्नुहुन्छ। किनभने यहाँनिरबाट एउटा बार बनाएको छ, फेरिबाट हेर्नु है, बार भनेको चाहिँ के हो, यसलाई ब्रेक गर्न सकेन, हामी यहाँबाट माथि पुगेछौँ, ब्रेक गर्न सकेन यो यहाँनिर। अब के एक्सपेक्ट गर्नुहुन्छ यो मार्केटमा? अब तपाईँले मलाई क्वेसन सोधिरहेको छु होइन, यदि तपाईँले यो अहिले राइट now हेर्नु भएको छ भने प्लिज मलाई कमेन्टमा पनि भनिदिनु होला। यो मार्केटमा यहाँ बार हुनुको कारण प्रोभाब्ली यहाँ बायर्सहरू अलरेडी बसिराख्नु भएको छ, because they are remember गर्नु होला, यो क्यान्डलको मिनिङ भनेको सेल हो, तर यो एरियालाई मार्केटले जब क्रस गरेर जान्छ भने प्रोभाब्ली हामी केही समय बाई गर्छौँ, प्रोभाब्ली यो एरियामा बाई गर्छौँ, फेरि त्यसपछि फेरि सेल गर्ने चान्सेस हुनसक्छ। तर अर्को कुरा के याद गर्ने, गोल्डको केसमा अलिकति डिफ्रेन्ट सिनारियो के हुन्छ त भन्दाखेरि युएसको इकोनोमीले यसलाई धेरै धेरै असर गर्छ। भनेको यदि हाम्रो संसारमा कतै वार भइरहेको छ, कतै चाइनामा ट्रेडहरूको प्रब्लम भइरहेको छ, त्यस्तो बेलामा पनि यो गोल्डको चाहिँ मुभमेन्टम कस्तो हुन्छ त भने एक्कासी फ्लक्चुएट हुन्छ, अनएक्सपेक्टेड मुभ आउँछ, तपाईँले एकदमै बाई नै गर्ने मार्केटमा पनि एक्कासी सेल आउँछ। त्यही भएर आफ्नो अकाउन्टलाई प्रोटेक्ट गर्नु होला। सबभन्दा ठुलो तपाईँको एसेट भनेको नै एउटा मार्केटमा बस्न सक्नु, लङ्गर टर्म बस्न सक्नु, तपाईँको अकाउन्टलाई ग्रो गर्न सक्नु, त्यो अकाउन्टमा तपाईँलाई कम्प्लिटली बिस्तारै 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 त्यसलाई बढाउँदै जानु, त्यो नै सबभन्दा ठुलो होइन smart way of making money from the market हो। नत्र भने यदि तपाईँलाई होइन एक्कासी म मिलिनियर हुन चाहन्छु, मैले धेरैभन्दा धेरै पैसा मार्केट भर्खर निकाल्न चाहन्छु भने चाहिँ मार्केटले त्यो पैसा चाहिँ के गर्छ त, सिधै लिएर जान्छ। किन जान्छ त भन्दाखेरि तपाईँ रङ पोजिसनमा बस्नु भएको छ, प्रोभाब्ली मार्केट अझै तल जाला या प्रोभाब्ली अझै माथि जाला होइन, माथि तल जता पनि जान्छ। त्यही भएर आफ्नो एउटा सेटअप रुल बनाउनु, यति प्रफिट भयो भने म मार्केटबाट निस्किन्छु र यति लस भयो भने म मार्केटबाट निस्किन्छु। त्यसपछि तपाईँको सायद यो भिडियो पछि चाहिँ तपाईँको हुन्छ नि धेरैभन्दा धेरै कमाइसकेको मान्छेहरूको पनि यो मार्केटले फेरिबाट पैसा लैजाने कारण चाहिँ के हो त भन्दाखेरि मैले धेरै स्टुडेन्ट, मेरै स्टुडेन्टहरू पनि कस्तो उहाँहरूले यति धेरै पैसा कमाइसक्नुभयो, बनाइसक्नु भने स्टिल फ्यु स्टुडेन्ट मैले बनाएको थिएँ 10,000 बनाएको थिएँ, तर 10,000 चाहिँ एउटा हो या दुईवटा ट्रेडले लग्यो। अनि रिजन सोद्धाखेरि के पाउँछु त भन्दाखेरि मैले उहाँहरूको चाहिँ ओभर साइज, ओभर लिभरेज एउटा चाहिँ, अनि अगेन्स्ट the trend बस्नु भएको छ। किनभने मार्केटमा मोमेन्टम जहिले पनि डिफ्रेन्ट भएको बेलामा तपाईँले स्ट्राटेजी पनि हल्का के गर्नुपर्छ त भने स्ट्राटेजीलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईँको स्ट्राटेजी के छ I don't know होइन। स्ट्राटेजी भनेको चाहिँ एउटा इन्ट्रीको रुल, एक्जिटको रुल र मार्केटमा के देख्नुभयो भने तपाईँ साँच्चैको बाई र सेल हुने एउटा चान्सेस हुन्छ। त्यो भनेको स्ट्राटेजीमा धेरै धेरै पावर छ। त्यही भएर ट्रेडिङ स्ट्राटेजी यो एउटा ट्रेडिङ सिस्टममा धेरै पावर छ। त्यही भएर यो सिस्टममा फलो गरेर, सिस्टमलाई फलो गरेर तपाईँले ट्रेड गर्नुभयो भने I wish you good luck, तपाईँले साँच्चैको गर्न सक्नुहुन्छ है। त्यो भन्दै बाई the way guys, यो अकाउन्टलाई मैले सायद टु लङ भयो, मैले यो अकाउन्टलाई पैसा विथड्र गरेर तपाईँलाई अर्को भिडियोमा देखाउँछु, किनभने लाइभ अकाउन्टमा जब तपाईँको पैसा विथड्र गरेर तपाईँको ब्याङ्क अकाउन्टमा हिट गर्छ then you believe it really works भनेर बुझ्नुभयो नि। जसलाई अहिलेसम्म जस्तै लाइभ मार्केटमा ट्रेड गरेर उहाँले पैसा नै निकाल्नु भएको छैन भने कस्तो हुन्छ नि, उहाँलाई विश्वासै छैन कि यो कसैले गरेको जस्तै देखाएको पैसा पनि यो के रियल हो र जस्तो लाग्छ कि। तर यस एभ्रिथिङ is real अनि it's possible. मैले किन पोसिबल छ भन्छु त भन्दाखेरि, ए भगवान्, म तिनवटा बच्चाको आमा हो अनि अफकोर्स धेरै रेस्पोन्सिबिलिटी हुन्छ मेरो लागि, कसैले खाना पकाएर, अब अफकोर्स समटाइम हामी बाहिर गएर खान्छौँ त्यो छुट्टै कुरा हो, तर all the responsibility that as a human being अनि एज ह्युमन बिङ पनि भन्दैन, as a mom, as a होइन हाउस किपरले राख्ने रेस्पोन्सिबिलिटी मैले सबै गरेर पनि मैले मार्केटमा के गरेको छु त, मार्केटमा प्रफिट बनाउन सकेको छु। तपाईँको अगाडि लाइभ देखाइरहेको छु। इभन मैले भर्खरै एउटा स्टुडेन्टहरूलाई देखाउनलाई मैले स्टुडेन्ट हाम्रो नयाँ ब्रान्च मार्चको स्टुडेन्ट, मार्च अप्रिल मेको स्टुडेन्टहरूलाई मैले नयाँ अकाउन्ट 1111लाई मैले अहिले 4000 प्लस बनाएर देखाउन सक्यो भने तपाईँले मजाले सक्नुहुन्छ। अझ लिटरली तपाईँमा झन् खुबी छ, झन् खुबी छ, आफूको आफ्नो पोटेन्सियललाई कहिले पनि नबिर्सिनु होला। र अनि प्लिज स्पेसली लेडिजहरू, कमन लेडिजहरू, तिजमा यो साडी यो गहनाहरू फलानाले किने भन्दा पनि बरु यस्तो यस्तो कोर्सहरू पढ्नु, तपाईँलाई चाहिँ आफ्नो पैसालाई कसरी बढाउने भन्ने कुरा आओस्। अनि चाँडोभन्दा चाँडो रिटायर हुनु। म कसैलाई काम गर्दिनँ, म के छ मेरो काम के हो त भन्दाखेरि म यही हो, मार्केट एकछिन हेर्ने, 15 मिनट बस्ने, ट्रेड गर्ने, पैसा निकाल्ने अनि इन्जोय गर्ने, होलिडे जाने, बच्चाहरूसँग टाइम स्पेन्ड गर्ने। हेर्नुहोस् त। अनि आजकल म धेरै भिडियो बनाउँदिनँ, किन चाहिँ मेरो भिडियो अलरेडी यति धेरै रेकर्डेड छ कि तपाईँले सब भिडियो हेर्नु होला त्यसबाट। अनि मेरो म्याक्सिमम् भिडियोहरू अनलिस्टेडमा छ, अनलिस्टेड भनेको स्टुडेन्टहरूको जुन पढाएको कोर्सहरू त्यो पनि मैले तपाईँलाई बिस्तारै अपलोड गर्दै जाम्ला होइन। भोलि बिहान तपाईँले पनि त्यसबाट सिक्नु होला। त्यही भएर यदि तपाईँले मसँग इनर सर्कलमा आएर मेन्टरसिप नलिए पनि तपाईँले चाहिँ मेरो भिडियोहरू हेरेर भए पनि केही न केही सिक्नु भएको छ, मलाई पुरा विश्वास छ। र मैले एउटा कुरा के भन्न चाहन्छु भने तपाईँसँग पनि त्यो सबै खुबी छ जो एउटा 7 फिगर ट्रेडरमा हुन्छ। त्यसको लागि तपाईँलाई डिसिप्लिन चाहियो, तपाईँलाई एउटा पर्सिस्टेन्ट जुन चाहिँ एउटा विश्वास चाहिँ चाहियो। अनि त्यसपछि तपाईँ माथि त एउटा के भन्छ एउटा स्ट्राटेजी 100% तपाईँलाई के गरेको छु मार्केटमा भन्ने कुरा थाहा छैन भने तपाईँले साँच्चै लङ टर्म यसमा बनाएको पैसा पनि झुक्किएर बाई गरेको बेलामा मार्केटमा तपाईँले ठुलो एउटा क्यान्डल देख्नुभयो, बाई गरिदिनु, प्रोभाब्ली बाई नै हो। तर रिजन किन बाई गरेँ त हेर्नु त, भनेको यदि म लस गरेको थिएँ भने त कति लस गर्थेँ होला। त्यो क्यालकुलेटेड रिस्क नभएसम्म तपाईँले नलिएसम्म, त्यो रिस्कको एउटा म्यानेजमेन्टको प्रपर यो तपाईँलाई सेन्टिमेन्ट्स थाहा नभएसम्म के हुन्छ भने धेरैभन्दा धेरै स्टुडेन्टहरूले, स्टुडेन्ट होइन कि धेरैभन्दा धेरै ट्रेडरहरूले चाहिँ आएको पैसा नै मार्केटले लिएर दिनुभएको छ। अनि स्पेसली जब मार्केट डाउन ट्रेन्ड छ भने अप ट्रेन्डको लागि मार्केटमा नछिर्दिनु भन्छु मैले, किनभने follow your trend, follow the trend, trend is your friend and you know and until it bends है। त्यो भन्दै guys thank you so much for watching. अनि धेरै पछि एउटा रोचक भिडियो बनाएँ मैले तपाईँहरूको लागि, जुन चाहिँ you made money for whole week अनि लास्ट डेमा चाहिँ तपाईँले के गर्नुहुन्छ, पुरा पैसा नै पुरै ब्लो गर्नुहुन्छ। त्यो चाहिँ अबदेखि सायद नगर्नु ब्लो, रिस्क चाहिँ क्यालकुलेटर राखेर छिर्नु। अनि तपाईँ प्रोफर्मको इक्जाम्पल दिनुभएको थियो, त्यहाँ सो मेनी प्रोफर्म, त्यसबाट त्यसले पनि तपाईँलाई त्यसमा चाहिँ धेरै डिसिप्लिन बस्नुपर्ने हुन्छ literally. That there some still मैले फ्यु मोर मलाई चाहिँ रिफरल आएको छ, जस्तै रिफर गर भनेर होइन, तर मैले कसैलाई I don't want to refer anyone, किन all the prop firm has scam पनि छन् कतिजना, तर म स्क्याम अहिलेसम्म परेको चाहिँ छैन। मैले एफटिएमओ ट्राई गरेँ अनि हाम्रो 3 मोर मैले ट्राई गरेको थिएँ। मलाई चाहिँ कस्तो भयो त भन्दाखेरि it's better to stick with one है। FTMO is very very good if you want to try that होइन। त्यो चाहिँ प्रोफर्म यसको चाहिँ त्यही हो, तपाईँले ड्र डाउन चाहिँ 10% कम भयो भने ठिक छ, तर ड्र डाउन 10%भन्दा बढी भयो भने तपाईँको त्यो अकाउन्टको जस्तै पे गर्नुभएको अकाउन्टको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको एक्सेस गयो तपाईँलाई, तपाईँले डिसिप्लिनमा काम गर्नु भएन, न्युजमा सायद ट्रेड गर्नु पाइँदैन त्यसमा होइन, न्युजमा पाइँदैन। अनि मोस्ट भोलाटाइल भएको बेलामा अनि There are few rules. तपाईँले त्यो वेबसाइटमा गएर रुलहरू हेरेर तपाईँले हेर्नु होला। अरू केही क्वेसन छ र यदि तपाईँलाई पनि साँच्चैको, मलाई धेरै अरू पनि क्वेसन आएको छ नेप्से, मैले नेपाली सेयर मार्केटको बारेमा मैले गर्दै गर्दिनँ, जुन चाहिँ म अस्ट्रेलियामा छु, मलाई नेपालको खासै नेपाली यो फरेक्स ट्रेडिङकै बारेमा पनि नेपालीहरूलाई कस्तो छ त भन्दाखेरि यो ट्रेडिङ एउटा स्क्याम हो भनेर जस्तै पब्लिकमा गराइएको छैन, तर धेरैजना मान्छेहरूले भित्रभित्र लुकी लुकी गरी पनि राख्नु भएको छ, प्रफिट पनि भएको छ उहाँलाई। तर पैसा विथड्र गर्ने बेलामा चाहिँ उहाँले बाइनेन्सबाट कता कताबाट होइन गर्नुभएको छ, डिजिटल वालेटबाट गर्नुभएको छ। त्यो र बिस्तारै सायद हाम्रो नेपाली सरकारले पनि यसलाई बाहिर पब्लिकले गर्न सक्ने एउटा दिन आउँछ होला बिस्तारै होइन। त्यो त कलेक्टिभ एउटा एफर्ट चाहिँ चाहिन्छ। तर यहाँ अस्ट्रेलियामा चाहिँ अफकोर्स यदि तपाईँले कमाउनु भएको छ भने त्यसको ट्याक्स चाहिँ तिर्नु, there is no boundary, you can still do it. त्यो भन्दै I wish you good luck for everything, guys, and thank you so much for watching and thank you so much for subscribing. Savitri Malla signing off from this right now. यो भिडियोबाट म साइन अप गर्दैछु र तपाईँ एउटा trade, you are one trade away from that million dollar, and please remember and believe and trust yourself that you can do it. जब तपाईँलाई विश्वास हुन्छ you can do it, you will do it. Okay, I'll see in the next video, guys. Thank you so much for watching. Don't forget to subscribe.